अहिले 36 केजी भइसकेका छन्, 2 वर्षको पुगिन् भर्खर नानु।
कति वर्षको भयो तिमी?
तिमी कति वर्षको भन त? छ। खोइ बोले कि समृद्धि त
तिम्रो बहिनी कि दिदी? बहिनी हो, तर ठुली हुनुहुन्छ नि।
अनि ठुलो मान्छे कसरी भयो?
कति छिटो खान्छ खानु।
अलिकति दिने हो कि बाबालाई? ल्याउ ल्याउ, एक चम्चा देऊ न।
देऊ। देऊ।
मलाई दिने हो कि?
कसैलाई दिन्न।
मामालाई ल्याऊ। मामालाई।
बुनुलाई देऊ।
यसै गरी हो बोक्ने दिदीले?
बुढेसकालको फोटो जारी भयो तेरो। आइयाबा अरे उसलाई आइयाबा, बोक्नेलाई आइयाबा छैन उसलाई।
नानु अयाबा भयो हो? दाइ स्वागत छ युवान टेलिभिजनमा।
धन्यवाद।
आफ्नो परिचय जोडिदिनु दाइ।
मेरो नाम घमराज तिमल्सिना, घर चाहिँ हेटौँडा उपमहानगरपालिका 17 नम्बर वडामा बस्दै आएको छु।
यो गाउँको नाम के हो?
यो गाउँको चाहिँ अब यो साबिक हटिया गाविस थियो भने अहिले हेटौँडा उपमहानगरपालिका 17 नम्बर वडा अशोक वाटिका चोक हटिया चिसापानी।
फ्रेममा देखिएको सानो बच्ची तपाईँको नातामा के भन्नुहुन्छ?
यी नानी मेरो भान्जीको छोरी नातिनी। यी नानी आजभन्दा 2 वर्ष अगाडि जन्मिँदाखेरि सामान्य अवस्थामा लगभग जन्मिँदाखेरि 2 केजी 500 ग्राम अर्थात् 2.5 केजी मात्रै चाहिँ हुनुहुन्थ्यो। हामीलाई अत्यन्तै नातिनी जन्मिने भन्ने अत्यन्तै हर्ष बढाइ छ, अहिले पनि छ छन चाहिँ होइन। तर चाहिँ अलिकति जुन नर्मल रूपमा चाहिँ बढ्नुपर्ने ठाउँमा नातिनी अलिकति बढी स्वाभाविकभन्दा अलिकति चाहिँ बढी चाहिँ बढ्दै जाँदाखेरि चाहिँ के भएको हो भन्ने चिन्ताले हामीलाई अलिकति ग्रस्त चाहिँ बनाइरहेको अवस्था थियो। सामान्यतया हामीले सामान्य चाहिँ मेडिकलहरूमा सामान्य चाहिँ डक्टरहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ भएको छ, के भएको होला भन्ने परामर्श हामीले चाहिँ लिँदै गर्दाखेरि चाहिँ डाक्टरहरूले यो चाहिँ हर्मोनको कारण र चाहिँ वंशाणुगतको कारणले गर्दाखेरि हुनुपर्छ भन्ने किसिमको चाहिँ सल्लाह सुझावहरू चाहिँ दिनुभयो। शारीरिक चाहिँ म हुनुपर्ने ठाउँमा चाहिँ अस्वाभाविक रूपमा चाहिँ बढ्दै गर्दाखेरि चाहिँ हामी कान्ति बाल हस्पिटलले पनि यहाँ उपचार चाहिँ अलिकति सम्भव छैन भनिरहँदा मैले यहीँबाट फोन मार्फतबाट विभिन्न किसिमका चिकित्सकहरू, चिकित्सामा पनि यो चाहिँ एलोपेथिक मात्र नभएर हामीले चाहिँ एउटा चाहिँ जैविक किसिमका चाहिँ आयुर्वेदिक चाहिँ डक्टरहरूलाई पनि हामीले चाहिँ सोधपुछ गरेँ।
आयुर्वेदिक हस्पिटल।
मैले गर्दाखेरि पनि उहाँहरूको पनि प्रतिक्रिया यस्तै किसिमको चाहिँ आयो, सम्भावना चाहिँ छ, यसलाई चाहिँ खानपानमा अलिकति गरेर पछि चाहिँ अलिकति कम भयो भने मात्रै, नत्र उपचार यहाँ चाहिँ सम्भव छैन भन्ने किसिमको चाहिँ प्रतिक्रिया आइसकेपछि अब म अन्तर्राष्ट्रिय अर्थात् चाहिँ भारतमा विशेष गरी चाहिँ लानु पर्दाखेरिको चाहिँ अवस्थामा आर्थिक चाहिँ कमजोर छ, किनभने बिहान बेलुकाको छाक गुजार्नलाई चाहिँ धौधौ परिरहेको चाहिँ अवस्थामा बाहिर चाहिँ उपचारको क्रममा लानु पर्दाखेरि चाहिँ ठुलो चाहिँ रकम चाहिने कुराले चाहिँ अलिकति हामी चाहिँ अहिले पछिल्लो समयमा आएर चिन्तित भएका छौँ। ताकि अहिले 2 वर्षको यी नानी हुँदाखेरि 36 किलो चाहिँ भइरहँदाखेरि हामी चाहिँ अत्यन्तै चिन्तित छौँ र चाहिँ यो बढ्ने क्रम चाहिँ तुलनात्मक रूपमा चाहिँ जति यो एक वर्षको पिरियडमा चाहिँ बढेकी थिइन् यी नानी, अहिले चाहिँ अलिकति चाहिँ कम भए पनि यो मम्मीको चाहिँ दुध चाहिँ खानालाई चाहिँ छोडेपछि चाहिँ कम भए पनि तीव्र रूपमा चाहिँ बढिरहेको चाहिँ अवस्था छ।
डाक्टर साहबले वंशानुगत गुण भन्दै गर्दाखेरि अलिकति कुरा सोध्न चाहेँ, उहाँको वंशमा कोही यस्तो मोटाउने गरेको केही थाहा भयो तपाईँलाई?
भारततर्फ हजुर यस्तो वंशमा उहाँको चाहिँ हजुरआमा अथवा चाहिँ यी नातिनीको चाहिँ बुढी आमा भान्जीको चाहिँ हजुरआमा चाहिँ अलिकति मोटोपन थियो अनि त्यसले हो कि भन्ने डाक्टरको सल्लाह पनि त्यही किसिमको आएको भएले हो कि भन्ने किसिमको हो। तर चाहिँ अब कहाँसम्म चाहिँ हो, अब यो चाहिँ संसारमा अब हामीलाई चाहिँ नदेखेको चाहिँ घटना हो। हाम्रो परिवारमा, हाम्रो वंशमा, हाम्रो नातागोतामा चाहिँ यस्तो किसिमको समस्या थिएन र अहिले आएर चाहिँ यस्तो किसिमको आउँदाखेरि चाहिँ हामीलाई अलिकति उपन्य भएको। अन्तर्राष्ट्रियमा चाहिँ धेरै र चाहिँ नेपालमा पनि कुनै होला नि यस्ता किसिमका समस्याहरू नभएका होइनन् होला। र चाहिँ यसको चाहिँ ट्रिटमेन्ट चाहिँ भारतमा मात्रै चाहिँ गरिएको चाहिँ विभिन्न च्यानलहरूबाट चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो भएको चाहिँ हामीले चाहिँ पाएको भएको हुँदा हामीलाई त्यो ठाउँसम्म चाहिँ गएर चाहिँ यी नानीको चाहिँ उपचार गरेर नर्मल अवस्थामा चाहिँ स्वास्थ्य चाहिँ ल्याउन पाए भन्ने हुन्थ्यो भन्ने हामी चाहिँ चिन्तित छौँ। र त्यो ठाउँसम्म जानको लागि त पक्कै पनि आर्थिक सहयोगको चाहिँ खाँचो चाहिँ पक्कै छ र चाहिँ घर परिवारबाट चाहिँ खाँचो आर्थिक चाहिँ नजुट्ने भएको हुँदा अपेक्षा चाहिँ हामीले चाहिँ केही चाहिँ मनकारी चाहिँ हातहरूले, मनकारी मनहरूले चाहिँ यिनीहरू चाहिँ ल्याउनु भयो भनेदेखि चाहिँ उपचार चाहिँ सम्भव रहेछ र चाहिँ गर्न पाइन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ आशा हो।
तपाईँ के गर्नुहुन्छ पेसाले?
पेसाले म एउटा किसान हो, खेतबारीमा चाहिँ काम गर्छु र चाहिँ सामान्यतया चाहिँ यहीँको चाहिँ स्थानीय चाहिँ पत्रकारिता पनि गर्छु र चाहिँ त्यहाँ पनि मैले सामान्यतया चाहिँ कुरो चाहिँ राखिरहँदा यो मोटोपनको चाहिँ खासै छैन। मिडियाहरूमा चाहिँ सामान्य चाहिँ हामीले चाहिँ राख्दाखेरि पनि यहाँ चाहिँ एउटा चाहिँ नेसनल चाहिँ मिडियाहरू चाहिँ आउनुभएको थिएन र लोकल मिडियाहरूलाई चाहिँ सामान्यतया चाहिँ जानकारी चाहिँ भए पनि यसको चाहिँ उमा चाहिँ त्यही अनुसारको चाहिँ हामीले चाहिँ मेडिकलहरूमा चाहिँ लाँदाखेरिको पनि चिकित्सकको चाहिँ सल्लाह पनि त्यही किसिमले चाहिँ आएको र चाहिँ अन्तर्राष्ट्रियमै चाहिँ लानुपर्छ भन्ने किसिमको आएको भएर चाहिँ हामी अलिकति पछिल्लो समयमा आएर चिन्तित भएका हौँ।
डाक्टरको सल्लाह सुझावहरू के के थिए र कतिको लागू गर्नुभएको छ तपाईँले?
लागु त्यही हो, हामीले चाहिँ अलिकति मम्मीको दुध खान छोडेपछि चाहिँ कम हुन्छ भनिरहँदाखेरि अलिकति केही मात्रामा चाहिँ एक वर्षको तुलनामा जति चाहिँ वृद्धि भएको थियो त्यति चाहिँ नभए पनि पछिल्लो समयमा चाहिँ आएर अलिकति कम चाहिँ वृद्धि भएको छ। जतिखेर मम्मीको दुध खाँदाखेरि चाहिँ वृद्धि हुन्थ्यो, एउटा कुरो चाहिँ त्यो भन्नुभएको थियो भने अर्को एउटा चाहिँ हर्मोनको कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ भएको हुनुपर्छ भन्ने किसिमको चाहिँ कुरो आयो र अर्को चाहिँ वंशाणुगतले चाहिँ यस्तो भएको हुनुपर्छ, चिन्ता गर्नु पर्दैन र चाहिँ यदि सम्भावना यही क्रममा चाहिँ बढ्दै गयो भने यसको उपचार चाहिँ यहाँ छैन, यो चाहिँ बाहिरै चाहिँ लानुपर्छ भन्ने किसिमको सुझाव चाहिँ डाक्टरहरूको चाहिँ हामीले चाहिँ पाएका छौँ।
यतिकै यो हिसाबले बढ्दै गयो भने के के समस्याहरू देखिन सक्छन्, केही भन्नुभएको छ?
समस्या त अब धेरै आउन सक्ने सम्भावना हुन, भित्री चाहिँ संवेदनशील अङ्गहरूमा चाहिँ मोटोपनले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ अन्य हिसाबले अन्य चाहिँ व्यक्तिहरू पनि चाहिँ मोटो भएपछि समस्या चाहिँ आउने जस्तै गरी यी नानीलाई पनि आउन सक्छ र त्यसमा चाहिँ अब बेलैमा चाहिँ हामीले चाहिँ सम्बन्धित निकायसम्म पुर्याएर चाहिँ यी नानीको उपचार गर्न सक्यौँ भनेदेखि चाहिँ यो समस्याबाट चाहिँ हामी चाहिँ छुटकारा चाहिँ पाउन सक्छौँ, नत्र चाहिँ भोलि ठुलो समस्या आएपछि चाहिँ ठुलै चाहिँ रूप लिन सक्छ यसले भन्ने किसिमको चाहिँ सुझाव चाहिँ डाक्टरहरूबाट चाहिँ आएको छ।
तपाईँ पनि पत्रकारितामा हुनुहुन्छ, केही हदसम्म तपाईँले पनि पक्कै प्रचारबाजी गर्नुहुनेछ उहाँको उपचारका लागि, किनभने आर्थिक अवस्था कमजोर छ भनेर पनि भन्नुभएको छ, बच्चीको हजुरबुवा पनि हुनुहुन्छ।
हजुर हजुर
हजुर, हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपालीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि यी नानी सामान्य अवस्थामा चाहिँ ल्याउन सकियो भनेदेखि यिनको चाहिँ मम्मी मात्रै होइन, हामी आफन्तहरू सबैजना चाहिँ चिन्तित छौँ। यिनको चाहिँ मात्रै चाहिँ यस उपचारको मात्रै कुरो नभएर उनलाई खाना पियाउन, सुताउन, शिक्षा दीक्षा दिनको लागि पनि अब पढाउन लानको निमित्त पनि चाहिँ यो समस्या चाहिँ आउँछ। अब किनभने मोटोपनले चाहिँ 30, 36, 37 किलोको चाहिँ नानीलाई अब स्कुलसम्म चाहिँ लाने ल्याउन गर्नको निमित्त सधैँ साधन नहुन सक्छ। त्यस कारण त्यो एउटा चाहिँ समस्या अर्को छ भने खुवाउनको लागि एकछिन छोड्न पाउने अवस्था छैन, किनभने चाहिँ यो उठेर अलिकति हिँड्न खोजे पनि चाहिँ लड्ने समस्या चाहिँ आउँछ, सुत्दाखेरि चाहिँ श्वास हुने चाहिँ समस्या छ, खान पाएन भने चाहिँ रुने समस्या छ र बच्चा रोएपछि चाहिँ खुवाउन पाए हुन्थ्यो भने सबैको चाहिँ बाबुआमालाई पक्कै हुन्छ र खुवाउँदाखेरि चाहिँ बढी श्वास हुने, बढी चाहिँ गाह्रो हुने महसुस चाहिँ भइरहेको चाहिँ अवस्था छ। यो अवस्थामा अलिकति चाहिँ गहन रूपमा चाहिँ यसलाई चाहिँ हेरेर उपचार बाहिर रूपमा अहिले नै यसको चाहिँ उपचार चाहिँ गर्न सकियो भनेदेखि यो नानीलाई सामान्य जीवनमा चाहिँ ल्याउन सकिन्थ्यो भन्ने हाम्रो चाहिँ अपेक्षा हो। र चाहिँ बाहिर लाँदाखेरिको चाहिँ अलिकति बढी चाहिँ खर्च लाग्ने, लगभग चाहिँ 10-11 लाख चाहिँ लाग्ने चाहिँ जुन किसिमको चाहिँ छ त्यो चाहिँ जुटाउनको निमित्त मनकारी हातहरूले, मनकारी मनहरूले चाहिँ जुटियो भनेदेखि चाहिँ हामी त्यहाँसम्म लगेर चाहिँ यो नानीको चाहिँ उपचार चाहिँ गराएर सामान्य जीवनमा चाहिँ ल्याउने चाहिँ हामीले चाहिँ अपेक्षा राखेका छौँ।
सम्पूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेको बसाइबाट पनि छुट्टिन्छौँ है।
पक्कै पनि यहाँहरू पनि एउटा चाहिँ नेसनल चाहिँ मिडियाहरू यहाँ घरसम्मै आएर अरूले सुनेको भरमा होइन कि प्रत्यक्ष यहाँ घरसम्म नै आएर यो नानीको चाहिँ अवस्था, नानीको चाहिँ सुरुको अवस्था र पछिको अवस्था र डाक्टरबाट आएको चाहिँ सुझाव अनि चाहिँ यो नानीको घर परिवारको आर्थिक अवस्था लगायतका सम्पूर्ण वस्तुस्थिति नजिकबाट चाहिँ निहाल्ने प्रयास गर्नुभयो। यहाँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी विशेष रूपमा चाहिँ धन्यवाद दिन्छौँ र यो देशमा यस्ता किसिमका समस्या भएका धेरै चाहिँ व्यक्तिहरू चाहिँ हुन सक्छन्। त्यसका घर घरमा गएर चाहिँ मिडियाहरूले आउँदा दिनहरूमा पनि यो समस्याको समाधान गर्नको निमित्त पक्कै पुग्नुहुनेछ र चाहिँ यो समस्या समाधानको लागि चाहिँ खोजीका बाटाहरू चाहिँ पक्कै दिनुहुनेछ, गर्दै गर्नुभएको छ र आउँदा दिनहरूमा पनि यसको शुभेच्छा र शुभकामना चाहिँ दिन चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।